नमस्कार, हाम्रो ल च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। आजको टपिक रहेछ एलिमेन्ट अफ क्राइम, मिन्स क्राइमको तत्त्व के केहरू हुन् र क्राइम हुनको लागि कुन कुन एलिमेन्टको आवश्यकता पर्छ। र आजको यस भिडियोमा हामी एलिमेन्टहरू के के हुन् र किन त्यो एलिमेन्टहरू छन्, त्यसको मेन रिजन के छ, ग्राउन्ड रिजन के छ, त्यसको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। र यदि तपाईँ एलिमेन्ट अफ क्राइम भनेको के हो राम्ररी बुझ्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। र अब सुरु गरौँ आजको टपिक एलिमेन्ट्स अफ क्राइम। र एलिमेन्ट अफ क्राइम बुझ्नको लागि सबभन्दा पहिला हामीलाई क्राइम भन्ने के हो त्यो बुझ्नुपर्छ। र क्राइम भन्नाले के हो यदि तपाईँलाई थाहा छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईँ क्लिक गरेर हेर्न सक्नुहुन्छ कि वास्तवमा क्राइम भन्ने के हो। र अलिकति पनि ग्राउन्ड कन्सेप्ट छ क्राइम भनेको के हो भन्नाले भने तपाईँ एलिमेन्ट अफ क्राइम यो भिडियो हेर्दा हेर्दै तपाईँ बुझ्न सक्नुहुन्छ क्राइम भनेको के हो त्यो पनि राम्ररी बुझ्न सक्नुहुन्छ र एलिमेन्ट अफ क्राइम के के हुन् त्यो पनि राम्ररी बुझ्न सक्नुहुन्छ। र क्राइम कसरी एक्जिस्ट हुन्छ त्यो बुझ्नको लागि सबभन्दा पहिला हामीलाई क्राइमको एलिमेन्टहरू के के हुन् र त्यसको रिजन के हो त्यो हामीले बुझ्नुपर्छ। र क्राइमको मुख्य गरेर दुईटा एलिमेन्ट रहन्छ, एउटा एक्टेस रिया र मेन्स रिया। किनभने कुनै पनि क्राइमलाई प्रुभ गर्दाखेरि एक्टेस रिया र मेन्स रिया दुइटैको आवश्यकता पर्छ, तब मात्र गएर त्यहाँ क्राइम त्यो डिक्लेयर हुन्छ, नत्र कुनै पनि एउटा तत्त्वको अभाव छ भने त्यहाँ क्राइम हुन सक्दैन। जसमध्ये सबैभन्दा इसेन्सियल एलिमेन्ट हो तपाईँको एक्टेस रिया। किनभने मान्छेको मानसिकतामा जति पनि खराब सोच विचार भए पनि जबसम्म त्यसको बाहिरी रूपमा प्रकट गर्दैन, त्यो मानसिकता भएको जुन सोच छ त्यो सोच यदि कुनै पनि मान्छेले बाहिरी रूपमा प्रकट गर्दैन, कसैले पनि हानि नोक्सानी पुर्याउँदैन भने त्यहाँ क्राइम हुने सम्भावना नै रहँदैन। कुनै कुनै अवस्थामा मेन्स रिया नभए पनि मात्र एक्टेस रियाले पुरा फुल क्राइमको लायबल बनाउन सक्छ भनेर त्यसको बारेमा पनि आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। त्यही भएर यो भिडियो अन्तसम्म राम्ररी हेर्नको लागि म अनुरोध गर्दछु। र एलिमेन्ट अफ क्राइम तपाईँको प्रिन्सिपल अफ क्रिमिनल लसँग डाइरेक्टली रिलेटेड छ, किनभने प्रिन्सिपल अफ क्रिमिनल लको एउटा प्रिन्सिपल के छ भने act alone does not amount to guilt, it must be accompanied by the mens rea। भन्नाले कुनै पनि एक्सन मात्र क्राइम हुन सक्दैन। कुनै पनि यदि क्रिमिनल एक्सन छ भने मात्र त्यसलाई क्राइम भन्न पाइँदैन कि त्यो क्रिमिनल एक्सन तपाईँको मेन्स रियाबाट निर्देशित भएर गरेको हुनुपर्छ, तब मात्र क्राइम हुन्छ। त्यही भएर यो प्रिन्सिपलको कारणले गर्दा यो एलिमेन्ट एक्जिस्ट भएछ भने हामी बुझ्न सक्छौँ। र पहिलाको समयमा जुन बेला क्रिमिनल लको राम्ररी विकास भएको थिएन त्यो बेला मात्र एक्टेस रिया नै काफी रहन्थ्यो कुनै पनि मान्छेलाई क्रिमिनल घोषित गर्नको लागि। र त्यहाँ कुनै पनि मान्छेलाई यदि प्रुभ गरिदिन्छ कि यो घटना या योद्वारा घटाइएको छ भने जो घटाउने मान्छे रहन्छ त्यसलाई क्रिमिनल घोषित गरेर पनिसमेन्ट इम्पोज गरिन्थ्यो। तर अहिलेको सिचुएसनमा त्यस्तो छैन। फिलोसफीको विकास हुँदै गयो, सबै जुरिस्टले आफ्नो सिद्धान्तहरू दिँदै गयो, त्यसपछि रिसर्च अनुसन्धान गर्दै गर्दाखेरि अहिलेको आधुनिक युगमा तपाईँको यो व्यक्तिले यो कार्य गरेछ त्यो हुँदाहुँदै पनि यदि मानसिकता अनुसार गरेको छ, पुरै सोचे सम्झेर गरेछ भने मात्र क्राइम भन्न पाइन्छ भनेर अहिलेको सिद्धान्त विकास भएको छ। र आजको टपिकलाई राम्ररी हेर्दा क्राइमका दुईटा मेजर एलिमेन्ट छन्, एक्टेस रिया र मेन्स रिया। तर धेरै ठाउँमा हामी पाउँछौँ एक्टेस रिया र मेन्स रियाको साथसाथमा एब्सेन्स अफ भ्यालिड डिफेन्स पनि छ। भने एब्सेन्स अफ भ्यालिड डिफेन्स भनेको के हो त्यो तपाईँलाई अहिले अलिकति बुझाइदिन्छु, त्यसपछि एक्टेस रिया र मेन्स रिया भनेको के हो त्यो राम्ररी हामी छलफल गरौँला। र एब्सेन्स अफ भ्यालिड डिफेन्स भनेको यस्तो अवस्था जहाँ कि कानुन बमोजिम तपाईँको डिफेन्स हुन सक्दैन भनेर त्यसलाई नै एब्सेन्स अफ भ्यालिड डिफेन्स भनिन्छ। भन्नाले कुनै पनि यदि तपाईँ क्राइम गर्नुभयो वा एक्सन कुनै पनि तपाईँ गर्नुभयो जुन क्रिमिनल लमा उल्लेखित गरेको छ कि यस्तो एक्सन गरेमा तपाईँ क्रिमिनल घोषित हुन सक्नुहुन्छ, तपाईँ क्राइम गर्ने त्यो बढी सम्भावना छ भनेर भनिएको छ, तर त्यहाँ यदि डिफेन्सको लागि यदि कानुनमै कहीँ न कहीँ त्यहाँ उल्लेखित गरिएको छ भने त्यसलाई नै एब्सेन्स अफ भ्यालिड डिफेन्स भनिन्छ। जस्तै कि मान्छेको इन्टोक्सिकेसनमा, ड्युरेसमा, यस्तो यस्तो सिचुएसनमा कुनै पनि मान्छेलाई प्रभावमा पारेर त्यो जबरजस्ती गराएर कुनै क्राइम गराइन्छ भने त्यस्तो त्यस्तो अवस्थामा मान्छेले कुनै पनि पनिसमेन्टबाट त्यो लाइबल हुनु पर्दैन भन्ने सिचुएसन पनि आउन सक्छ, त्यो पनिसमेन्टबाट छुट पनि हुनसक्छ भनेर सिचुएसन पनि आउन सक्छ। त्यही भएर त्यस्तो त्यस्तो अवस्था बाहेक जति पनि अवस्था छ जहाँ कि भ्यालिड डिफेन्स छैन भने त्यसलाई नै हामी क्राइम भन्छौँ र त्यो एक्सन गर्ने व्यक्तिलाई हामी क्रिमिनल भनेर बुझ्छौँ। तर यो मात्र एक्सेप्सनल केसमा हुन्छ। त्यही भएर मुख्य गरेर हामी एक्टेस रिया र मेन्स रिया छ भने हामी त्यहाँ क्राइम छ भनेर बुझ्छौँ। त्यही भएर अब एक्टेस रिया भनेको के हो त्यो बुझौँ। एक्टेस रिया भन्नाले कुनै पनि ह्युमन कन्डक्ट जुन कि लबाट प्रोहिबिट गरिएको छ।
अनि त्यो मान्छेद्वारा गरिएको छ भने त्यसलाई नै एक्टेस रिया भनिन्छ। र यसलाई फिजिकल र मेटेरियल एलिमेन्ट पनि भनिन्छ र यो सबभन्दा मुख्य इसेन्सियल एलिमेन्ट हो। त्यही भएर यसलाई फर्स्ट इसेन्सियल एलिमेन्टको क्याटेगोरीमा पनि राखिन्छ। सबभन्दा पहिला एक्टेस रिया हेरिन्छ, त्यसपछि यदि एक्टेस रिया छ भने मात्र मेन्स रिया चेक हुन्छ। र एक्टेस रियाको ओरिजिन हेर्नु हो भने तपाईँको रोमन टर्मबाट भएको छ। एक्टेस र रियस दुईवटा वर्ड टर्म मिलेर तपाईँको एक्टेस रियाको विकास भएको छ, जहाँ कि रोमनमा तपाईँको एक्टस भन्नाले कुनै पनि एक्ट अर डिडलाई बुझिन्थ्यो भने रियस भन्नाले कुनै पनि लले यदि प्रोहिबिट गरेको छ भने त्यसलाई रियस भनिन्थ्यो। भन्नाले दुइटैले यदि कम्बाइन गरेर हेर्छौँ भने कुनै पनि एक्सन जसले कि लले प्रोहिबिट गरेछ भने त्यसलाई एक्टेस रिया भनिन्छ। त्यही हामी के हेर्छौँ भने एक्टेस रियाले मात्र कुनै पनि एक्सन गरेकोलाई जनाउँदैन कि यदि कुनै पनि एक्सन गर्नुपर्ने छ तर यदि मान्छेले गरेको छैन, आफ्नो ड्युटी पुरा गरेको छैन भने पनि त्यहाँ एक्टेस रिया अन्तर्गत नै पर्छ। त्यही भएर क्रिमिनल एक्ट मात्र भनिँदैन कि एक्टेस रिया भनिन्छ र यसमा एक्ट पनि समेट्छ र ओमिसनलाई पनि समेट्छ। र एक्टेस रियाले क्राइमको जति सिचुएसन छ, जति कन्डिसन छ, क्राइम गर्दाखेरिको जति पनि कन्डिसन सिर्जना हुन्छ, जति पनि सिचुएसन मान्छे पार गर्छ भने सबै सिचुएसन तपाईँको एक्टेस रिया अन्तर्गत नै पर्छ, एक्सेप्ट मेन्स रिया। किनभने तपाईँको मेन्स रिया मात्र मानसिकतामा सम्म सीमित रहन्छ भने एक्टेस रिया तपाईँको सबै काम गर्नेलाई त्यो भनिन्छ। जस्तै कि कन्सपिरेसी भयो, इन्साइटमेन्ट भयो, तपाईँको कुनै पनि मान्छेलाई इन्साइट गर्नु भइरहेछ, कुनै पनि षड्यन्त्र गर्नु भइरहेछ वा एटेम्प्ट पनि गर्नु भइरहेछ भने त्यो सबै एक्टेस रिया अन्तर्गत नै पर्छ। त्यही भएर भनिन्छ कुनै पनि क्राइमको जति पनि सिचुएसन छ भने त्यो एक्टेस रिया अन्तर्गत पर्छ अनि मात्र मेन्टल एलिमेन्ट तपाईँको मेन्स रिया अन्तर्गत पर्छ। यो राम्ररी बुझ्नको लागि हामी एक्टेस रियाको तिनवटा एलिमेन्ट राम्ररी बुझ्नुपर्छ, तब हामी एक्टेस रिया भनेको के हो, वास्तवमा एक्टेस रिया के हो, त्यो पुरै डिटेल्समा हामी बुझ्छौँ। र एक्टेस रियाको पनि तिनवटा एलिमेन्ट छ जुन बुझ्दाखेरि हामी राम्ररी एक्टेस रिया भनेको के हो त्यो बुझ्न सक्छौँ। एउटा हो विल्ड ह्युमन कन्डक्ट, अर्को हो तपाईँको सर्टेन सर्कमस्टान्सेस र तेस्रो हो तपाईँको certain result means certain consequences। भन्नाले विल्ड ह्युमन कन्डक्टको पनि तपाईँको तिनवटा पार्ट छन्, जस्तै कि एउटा एक्ट, एउटा ओमिसन र एउटा स्टेट अफ एफेयर्स। र सर्टकटमा भन्दाखेरि यदि कानुनले कुनै पनि कार्य नगर्न भनेको छ तर तपाईँ गर्नुभएको छ भने त्यसलाई नै एक्ट भनिन्छ। भने ओमिसन भन्नाले कानुनले यदि कुनै पनि कार्य गर्न भनेको छ तर तपाईँ गर्नुभएको छैन भने त्यसलाई ओमिसन भनिन्छ। भने स्टेट अफ एफेयर्स भन्नाले कुनै पनि यस्तो सिचुएसन सेटल गर्नु, कुनै पनि यस्तो परिपञ्च रच्नु जसबाट क्राइम आफै घट्छ। जस्तै कि फिल्ममा तपाईँ हेर्नुहुन्छ जङ्गलमा वा कहीँ पनि नेट बिछाएको रहन्छ, जाली बिछाएको रहन्छ, बाघ आउँछ आफै फस्छ। त्यस्तै नै यस्तो परिपञ्च मिलाउनु कि मान्छे जान्छ आफै मर्छ भने त्यस्तो अवस्थामा डाइरेक्ट मान्छेको इन्भल्भमेन्ट हुँदैन कि इन्डाइरेक्टली इन्भल्भमेन्ट हुन्छ। र यसरी एक्टलाई बुझ्दाखेरि हामी एक्ट भन्नाले कुनै पनि मान्छेको बडीको मस्कुलर मुभमेन्टबाट कुनै पनि कार्य भइरहेको छ भने त्यसलाई एक्ट अन्तर्गत राखिन्छ, जुन कि जसको मिन्स हुनसक्छ सेइङ, डुइङ वा राइटिङ। जस्तै कि आफ्नो बडीबाट कुनै पनि काम गर्दैछ भने त्यसलाई डुइङ अन्तर्गत राखिन्छ भने कुनै पनि मान्छेले यदि अरूजनालाई गाली गरिरहेको छ, केही क्वारलिङ गर्दैछ वा कसैलाई इन्साइट गर्दैछ भने त्यसलाई सेइङ अन्तर्गत राखेर हामी बुझ्न सक्छौँ। र त्यस्तै नै अस्टिनले के भनेका छन् भने act work done without my will is unwilled human conduct। र जस्तै कि कुनै पनि यदि मान्छेले आफ्नो इच्छा बमोजिम कुनै कार्य गरेको छैन भने त्यसलाई अनविल्ड ह्युमन कन्डक्ट मानिन्छ र त्यसको लागि कुनै पनि मान्छेलाई लायबल बनाउन सकिँदैन, कुनै पनि मान्छेमाथि पनिसमेन्ट इम्पोज गर्न सकिँदैन भनेर अस्टिनले भनेका छन्। त्यही भएर त्यसलाई एक्टेस रिया अन्तर्गत राख्न पाइँदैन। त्यही भएर त्यहाँ एलिमेन्टमा के भनेको छ भने विल्ड ह्युमन कन्डक्ट मात्र ह्युमन कन्डक्ट अन्तर्गत पर्छ र त्यसलाई नै एक्टेस रिया अन्तर्गत राख्न पाइन्छ, नत्र त्यो अनविल्ड ह्युमन कन्डक्टलाई राख्न पाइँदैन। र ओमिसनलाई बुझ्दाखेरि यदि कुनै पनि मान्छेले गर्नुपर्ने कार्य गरेको छैन, आफ्नो लिगल ड्युटी पुरा गरेको छैन भने त्यहाँ ओमिसन हुन जान्छ। त्यहाँ कार्य विमुखताको सिद्धान्त अनुसार त्यहाँ क्राइम हुन पुग्छ। जस्तै कि इक्जाम्पलको रूपमा हेर्नु भने कहीँ पनि यदि मर्डर भइरहेको छ वा कहीँ पनि चोरी भइरहेको छ भने यदि मान्छेले त्यो मर्डर हुने सिचुएसनलाई कन्ट्रोल गर्न सक्दैन, त्यो मर्ने मान्छेलाई बचाउन सक्दैन, तब पनि यदि पुलिसमा गएर रिपोर्ट गरेको छैन भने त्यसलाई पनि ओमिसन अन्तर्गत राखिन्छ। किनभने कुनै पनि मान्छेले यदि कसैको पनि मर्डर भइरहेको छ तर त्यहाँ पुलिसलाई रिपोर्ट गरेको छैन भने त्यहाँ आफ्नो लिगल ड्युटी पुरा गरेको छैन, आफ्नो समाजमा बसिरहेको छ, आफ्नो सामाजिक कर्तव्य पुरा गरेको छैन भन्ने मानिन्छ। त्यसलाई मतियार सरह नै हेरिन्छ वा त्यसमाथि के क्रिमिनल लाइबिलिटी इम्पोज गरिन्छ भनेर हाम्रो कानुनी सिद्धान्तको व्यवस्था छ। त्यस्तै नै स्टेट अफ एफेयर्स हेर्ने हो भने यस्तो प्रकारको परिपञ्च रच्नु जुन कि जहाँ कि क्राइम आफै हुन्छ, जुन जहाँ कि बिङ रादर देन डुइङ भन्नाले आफैले त्यहाँ कुनै सिचुएसनमा मान्छे जान्छ र आफैले त्यो क्राइम घट्छ। आफूले डाइरेक्टली गर्नु पर्दैन कि इन्डाइरेक्टली आफ्नो सोचे बमोजिम, आफ्नो इच्छा बमोजिम त्यहाँ रिजल्ट आउँछ, जुन कि कानुन विपरीत रहन्छ भने त्यो स्टेट अफ एफेयर्स अन्तर्गत राखिन्छ। जस्तै कि इक्जाम्पलको रूपमा हेर्ने हो भने कहीँ बम एक्सप्लोजनको लागि प्लान्ट गरिदिनु वा कहीँ करेन्ट त्यो पुरै सप्लाई गरिदिनु भने त्यो सबै कुरा तपाईँको स्टेट अफ एफेयर्स अन्तर्गत राखिन्छ। जस्तै कि कहीँ पोइजन मिलाएर कहीँ खाना राखिदिनु, त्यहाँ मान्छे आउँछ, आफैले खान्छ र आफैले मर्छ भने त्यो पनि स्टेट अफ एफेयर्स अन्तर्गत नै पर्छ। र त्यस्तै नै अर्को एलिमेन्ट हो सर्टेन सर्कमस्टान्सेस। र सर्टेन सर्कमस्टान्सेस बुझ्दाखेरि सबभन्दा पहिला ह्युमन कन्डक्ट हुनुपर्छ र ह्युमन कन्डक्ट भएपछि त्यो सर्टेन सर्कमस्टान्सेसमा भएको छ कि छैन त्यो हेर्नुपर्छ। जस्तै कि सर्टेन सर्कमस्टान्सेस भन्नाले निश्चित परिस्थिति र त्यो जस्तै कि मान्छे यदि सोचेछ त्यो परिस्थितिमा म यो क्राइम गर्छु, जुन परिस्थिति कानुन विपरीत भएको हुनुपर्छ। जस्तै कि त्यो परिस्थितिमा गर्नु हुँदैन वा त्यो जुन बेला कार्य गरिएको छ त्यो टाइममा यो क्राइम, यो एक्सन क्राइम हो भनेर क्रिमिनल लमा लेखिएको छ, तब मात्र त्यसलाई एक्टेस रिया अन्तर्गत राख्न पाइन्छ, नत्र पाइँदैन। अर्को एलिमेन्ट हो certain consequences means certain result। कुनै पनि यदि मान्छेले ह्युमन कन्डक्ट गर्दैछ, कुनै पनि परिस्थिति बमोजिम कुनै पनि मान्छेले यदि क्राइम गर्दैछ, आफ्नो सोचे बमोजिम कुनै पनि एक्सन लिँदैछ, तर त्यसबाट कुनै पनि रिजल्ट आएन, कुनै पनि कन्सिक्वेन्सेस आएन, त्यसको परिणाम केही पनि आएन भने त्यहाँ क्राइम भन्न मिल्दैन, त्यहाँ एक्टेस रिया, फुल एक्टेस रिया हुँदैन। त्यही भएर त्यो लाइबिलिटीबाट पनि छुट पाउँछ भनेर हेर्न सकिन्छ। जस्तै कि एउटा मान्छेले इक्जाम्पलको रूपमा हेर्छौँ कि जस्तै कि एउटा मान्छेले अर्को मान्छेमाथि प्रहार गर्यो, तर त्यो मान्छेलाई त्यो प्रहार गरेको वस्तुबाट लागेन वा त्यो मान्छेकोमा केही पनि रिजल्ट आएन भने त्यहाँ फुल एक्टेस रिया भएन र मान्छे पनिसमेन्टबाट त्यो छुट पाउँछ र त्यहाँ नो एक्टेस रिया भनेर डिक्लेयर गरिन्छ। तर त्यहीँ कुनै कुनै सिचुएसनमा एटेम्प्ट गरिएको छ तर मान्छे मरेको छैन भने त्यहाँ एटेम्प्ट टु, जस्तै कि मर्डरको भएछ भने त मर्डर भएको छैन तब पनि एटेम्प्ट टु मर्डरको केस लाग्न सक्छ, तर त्यहाँ पनि अलि न अलिकति परिणाम त्यसको आउनै पर्छ, त्यो बडीमा हेर्नु नै पर्छ कि यो एटेम्प्ट टु मर्डर हो भनेर। त्यही भएर त्यहाँ यदि रिजल्ट छैन भने त्यहाँ फुल एक्टेस रिया हुँदैन। रिजल्टलाई दुईवटा भागमा विभाजित गरेको छ, एउटा छ कन्डक्ट क्राइम, एउटा छ तपाईँको रिजल्ट क्राइम। कन्डक्ट क्राइममा के छ भने मात्र तपाईँको एक्सन गरिदिनु भयो, रिजल्ट आएन तब पनि तपाईँको त्यो फुल रिजल्ट मानिन्छ, तपाईँको फुल एक्टेस रिया मानिन्छ। तर एउटा टाइपको क्राइम छ जस्तै कि रिजल्ट क्राइम, जहाँ कि तपाईँको रिजल्ट आउनै पर्छ। जस्तै कि कन्डक्ट क्राइममा तपाईँ जस्तै कि कसैले गाली गरिदिनु भयो भने त्यहाँ मान्छेले प्रभाव पर्यो कि परेन त्यो हेर्न पनि सकिँदैन। क्राइमको इक्जाम्पल हेर्नु हो भने हेरेसमेन्ट आयो, एब्युज आयो, जस्तै कि कसैलाई तपाईँ हेरेस गर्नु भइरहेछ, एब्युज, कुनै केटीलाई तपाईँ एब्युज गर्नु भइरहेको छ, कसैलाई गाली गर्नु भइरहेछ भने त्यहाँ मात्र तपाईँको आचरण नै तपाईँको एक्टेस रिया छ भनेर जनाउँछ। तर त्यही जब तपाईँ रेप गर्नुभयो वा मर्डर गर्नुभयो, यो सबै चार्जको लागि तपाईँको रिजल्ट आउनै पर्छ। जस्तै कि कुनै मान्छेलाई तपाईँ मार्नको लागि जानुभयो वा तपाईँ एटेम्प पनि गर्नुभयो तर त्यहाँ रिजल्ट आएको छैन, मान्छे मरेको छैन भने त्यो रिजल्ट क्राइम अन्तर्गत पर्दैन। तर मान्छेमा अलिकति केही न केही निशानी, अलि न अलिकति प्रभाव आइसकेछ भने त्यो एटेम्प टु मर्डरको त्यहाँ चार्ज लाग्न सक्छ, तर फुल क्राइमको चार्ज त्यहाँ हुन सक्दैन, त्यसबाट तपाईँ छुट पाउन सक्नुहुन्छ। र एक्टेस रिया भनेको के हो राम्ररी बुझिसक्नुभएछ भने अब क्राइमको अर्को एलिमेन्ट हेरौँ, mens rea। That is the must and second essential element of crime। भन्नाले एक्टेस रिया भएपछि मेन्स रियाको चेक हुन्छ र मेन्स रिया एक्टेस रिया भन्दा पहिला नै क्रिएट भएको रहन्छ, तर चेक तपाईँको एक्टेस रिया पश्चात हुन्छ। किनभने कुनै पनि कार्य गर्दाखेरि गर्नको लागि सबभन्दा पहिला मान्छे सोचेको रहन्छ, र त्यही आपराधिक मनसाय जुन सोचेको रहन्छ, त्यसलाई नै मेन्स रिया भनिन्छ। तर त्यो आफ्नो मनसाय बमोजिम कार्य गरिसकेपछि, प्रस्तुत गरिसकेपछि मान्छेलाई थाहा लाग्छ, अर्को मान्छेलाई थाहा लाग्छ, पुलिसलाई थाहा लाग्छ कि यो क्राइम भइसक्यो। त्यसपछि यो मान्छेले गरेको छ र अब त्यो मान्छेको मानसिकता कस्तो थियो, तब मेन्स रिया चेक हुन्छ कि छ कि मेन्स रिया छ कि छैन, एक्जिस्ट गरेको छ कि छैन, तब चेक हुन्छ। र कुनै पनि क्राइम प्रुभ गर्नको लागि एक्टेस रिया र मेन्स रिया दुइटै प्रुभ गर्नुपर्छ, एक्सेप्ट स्ट्रिक्ट लाइबिलिटी। भन्नाले स्ट्रिक्ट लाइबिलिटीसँग रिलेटेड जति केसहरू छन्, त्यो बाहेक सबै जति केसहरू छन्, सबैमा एक्टेस रिया र मेन्स रिया दुइटै प्रुभ गर्नुपर्छ। तब मात्र कुनै पनि एक्सनलाई क्राइम र त्यो जो मान्छे गरेछ त्यसलाई क्रिमिनल घोषित गर्न पाइन्छ र पनिसमेन्ट इम्पोज गर्न पाइन्छ। र स्ट्रिक्ट लाइबिलिटीको केसमा मात्र एक्टेस रिया भए पुग्छ, पनिसमेन्ट इम्पोज गर्न पाइन्छ। तर यसको मतलब यो होइन कि मात्र त्यहाँ एक्टेस रिया नै छ, त्यहाँ मेन्स रिया पनि रहन्छ, तर त्यो प्रुभ गर्नु पर्दैन। किनभने स्ट्रिक्ट लाइबिलिटी जस्तै कि त्यसको इक्जाम्पल हेर्न सक्नुहुन्छ, जस्तै कि रेप भयो, क्वार्लिङ भयो, त्यहाँ कुनै मान्छेले कसैलाई गाली गरिदियो, त्यो त्यहाँ एक्टेस रिया भए नै पुग्यो। यदि त्यहाँ भन्छ कि म गाली गरेँ तर मलाई थाहा छैन कि त्यो आफ्नो मानसिकता बमोजिम मैले गाली गरेन भने त्यहाँ त्यो भ्यालिड रिजन भएन। वा कुनै मान्छेले कसैको रेप गरिदियो, तब भन्छ कि मेरो मानसिकता रेप गर्ने थिएन, त्यो मिस्टेकली भइहाल्यो वा यताउताबाट कुनै पनि सिचुएसनबाट भइहाल्यो भने त्यो पनि भ्यालिड रिजन भएन। त्यही भएर त्यहाँ मेन्स रिया आफै एक्जिस्ट गर्छ, त्यहाँ मात्र एक्टेस रिया प्रुभ गर्नुपर्छ भनेर बुझ्न सकिन्छ। त्यसपछि यो मेन्स रियालाई हेर्ने हो भने मेन्स रियालाई मेन्टल एलिमेन्ट अफ क्राइम पनि भन्न सक्नुहुन्छ। जस्तै कि एक्टेस रियालाई तपाईँ बडी अफ क्राइम भन्नुहुन्छ भने मेन्स रियालाई तपाईँ माइन्ड अफ क्राइम पनि भन्न सक्नुहुन्छ। र त्यस्तै नै यो मेन्स रिया किन चाहिन्छ र एक्टेस रिया र मेन्स रिया दुइटै किन चाहिन्छ कुनै पनि एक्सनलाई क्राइम प्रुभ गर्नको लागि भने, किनभने प्रिन्सिपल अफ क्रिमिनल लले सपोर्ट गरेको छ। दुईवटा प्रिन्सिपल छ, जस्तै कि act against my will by me is not my work। जस्तै कि कुनै पनि मान्छेले यदि आफ्नो इच्छा विपरीत कुनै पनि कार्य गर्दैछ भने त्यो मान्छेको त्यो कार्य होइन भनेर प्रिन्सिपल छ। र त्यही प्रिन्सिपल अफ क्रिमिनल लले यो मेन्स रियालाई सपोर्ट गरेको छ र मेन्स रिया पनि हुनुपर्छ, तब मात्र क्राइम हुन्छ भनेर त्यहाँ डिक्लेयर गरिएको छ। र त्यस्तै नै मेन्स रिया छ कि छैन त्यो चेक गर्नको लागि तपाईँ दुईवटा एलिमेन्ट हेर्न सक्नुहुन्छ, एउटा भोलिन्टियरी कन्डक्ट र अर्को तपाईँको फरसाइटनेस अफ कन्सिक्वेन्सेस। भन्नाले भोलिन्टियरी कन्डक्टलाई हेर्ने हो भने भोलिन्टियरी कन्डक्ट भन्नाले आफ्नो इच्छा बमोजिम गरिएको कार्य, स्वऐच्छिकले गरिएको कार्यलाई भनिन्छ, पुरै आफ्नो कन्ट्रोलमा गरिएको कार्यलाई भनिन्छ। जस्तै कि सबै मान्छे आफ्नो के म गरिरहेको छु त्यो आफू मान्छे बुझिरहेको छ, पुरै आफ्नो चेतना छ, कुन कार्यको के रिजल्ट आउँछ पुरै चेतना छ, तब पनि त्यो मान्छे यदि केही कार्य गरिरहेको छ, त्यो सबै भोलिन्टियरी कन्डक्ट अन्तर्गत पर्छ। र अर्को एलिमेन्ट हेर्नु हो भने forsightedness of consequences। Forsightedness of consequences बुझ्दाखेरि कुनै पनि मान्छेको कार्य भोलिन्टियरी कन्डक्ट प्रुभ भइसके पश्चात कि यो मान्छे आफ्नो चेतनामा काम गरेको छ, पुरै इन्टेन्सनली काम गरेको छ, के रिजल्ट आउँछ त्यो पुरै एक्सपेक्ट गरेर काम गर्यो भने त्यो भोलिन्टियरी कन्डक्ट प्रुभ भइसके पश्चात फरसाइटनेस अफ कन्सिक्वेन्सेस प्रुभ गर्नुपर्छ। जस्तै कि फरसाइटनेस अफ कन्सिक्वेन्सेसमा के आउँछ कि रिजल्टको ज्ञात, जस्तै कि के म कार्य गर्दैछु भने के रिजल्ट आउँछ त्यसको ज्ञात हुनुपर्छ, तब मात्र मेन्स रिया एक्जिस्ट गर्छ। जस्तै कि मान्छेले यो दुईवटा पक्षमा हेर्नुपर्छ। जस्तै कि एउटा पक्षमा हेर्ने हो भने मान्छेले जब भोलिन्टियरी कन्डक्ट कुनै पनि कार्य गर्दैछ, आफ्नो इन्टेन्सनली कार्य गर्दैछ भने त्यहाँ फरसाइटनेस अफ कन्सिक्वेन्सेस रहन्छ नै, त्यहाँ प्रुभ गर्नु पर्दैन र त्यहाँ इन्डाइरेक्टली आफै प्रुभ भएको हुन्छ। जस्तै कि मान्छेले कुनै मान्छेलाई छुरा प्रहार गर्यो भने त्यो मान्छे मर्न पनि सक्छ वा त्यसलाई घाउ चोटपटक पनि लाग्न सक्छ भनेर रिजल्ट सबैलाई ज्ञात हुन्छ। जस्तै कि कुनै मान्छेले अरूलाई स्ल्याप हान्यो भने त्यसलाई दुख पीडा हुन्छ, त्यो सबैलाई थाहा छ। यसरी नर्मल रिजल्ट त्यो त्यति प्रुभ गर्नु पर्दैन। तर कुनै मान्छेले कसैलाई स्ल्याप हान्यो तर मान्छे नै मरिसक्यो, तर त्यहाँ मान्छेले आफ्नो चेतनामा मान्छेले काम गरेको थियो, आफ्नो इच्छा बमोजिम नै स्ल्याप हानेको थियो, तर त्यहाँ रिजल्ट मात्र अलिकति पीडाको थियो कि मान्छे मार्ने रिजल्ट एक्सपेक्ट गरेको थिएन। त्यस भने अर्को इक्जाम्पल हेर्नु हो भने मान्छेले मृगलाई हान्यो, गनले सर्ट गर्यो, तर मृगलाई नलागेर कुनै मान्छेलाई लाग्यो भने त्यहाँ भोलिन्टरी कन्डक्ट त छ, आफ्नो इच्छा बमोजिम पुरै चेतनामा गएर मान्छेले गन सर्ट गरेको छ अनि प्रहार गरेको छ, तर मृगलाई नलागेर मान्छेलाई लागेछ भने त्यहाँ तपाईँको इन्टेन्सन प्रुभ हुँदैन, मान्छे मार्ने इन्टेन्सन छैन, त्यही भएर त्यहाँ मेन्स रिया एब्सेन्ट छ भनेर बुझ्न सकिन्छ। र धेरै ठाउँमा फरसाइटनेस अफ कन्सिक्वेन्सेस आफैले प्रुभ हुन्छ भने धेरै ठाउँमा त्यहाँ रिजल्टको एक्सपेक्ट रहँदैन, तर पनि त्यो रिजल्ट तर अनएक्सपेक्टेड रिजल्ट आएको रहन्छ। त्यस्तो त्यस्तो सिचुएसनमा प्रुभ गर्न धेरै गाह्रो रहन्छ। र यसरी यो दुईवटा एलिमेन्ट हुनुपर्छ कुनै पनि मेन्स रिया प्रुभ गर्दाखेरि। र अब मेन्स रिया भनेको के हो त्यो राम्ररी बुझिसक्नुभएछ भने अब मेन्स रियाको क्याटेगोरी के के हो त्यो अब बुझ्नुपर्छ। र मेन्स रियाको क्याटेगोरी जस्तै कि इन्टेन्सन, रेकलेसनेस, नेग्लिजेन्स, यो सबै जुन सिचुएसन छ यो मेन्स रियाको यसलाई काइन्ड पनि भनिन्छ र क्याटेगोरी पनि भनिन्छ। र यो बुझ्नको लागि तपाईँ यो भिडियोको पार्ट 2 अवश्य हेर्नुहोला, त्यसको लिङ्क डिस्क्रिप्सनमा दिएको छ, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। र त्यो तपाईँको क्याटेगोरी बुझेमा राम्ररी तपाईँ मेन्स रिया के हो बुझ्न सक्नुहुन्छ। अहिलेसम्मको भिडियोमा यतिसम्मको एक्सप्लेनेसनमा एक्टेस रिया भन्नाले के हुन्छ र मेन्स रिया भन्नाले के हुन्छ यदि तपाईँ बुझिसक्नुभएछ, राम्ररी बुझिसक्नुभएछ भने भिडियोलाई लाइक अवश्य गरिदिनु होला र आफ्नो साथीहरूमा यसलाई सेयर गर्न नबिर्सनुहोला। र यस्तै भिडियो हेर्नको लागि, ल रिलेटेड भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब अवश्य गरेर हाम्रो च्यानललाई भिजिट गर्नुहोला कि कुन कुन टपिकमा के कस्ताहरू भिडियोहरू बनेका छन्। यदि तपाईँलाई त्यो टपिकको बारेमा थाहा छैन भने यो सबै भिडियोलाई हेरेर भिडियोलाई पनि सदुपयोग गर्नुहोला र आफ्नो टाइमलाई पनि सदुपयोग गर्नुहोला। र भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।